गुड मर्निङ गाइज, के छ खबर? सबैजना आराम हुनुहुन्छ? आशा छ सबैजना आराम हुनुहुन्छ होला। सो आज शनिबारको दिन परेको छ अनि शनिबारको दिनमा चाहिँ अब हल्का ढिलो उठिन्छ अनि त्यो भएको हुनाले म जिम पनि हल्का ढिलो नै जानेवाला छु। अनि आजको दिनमा चाहिँ हुनेवाला के छ भने मेरो कपाल चाहिँ हल्का लामो भइसकेको छ। सो आज म बालसाल काट्ने छु अनि बाँकी समयमा चाहिँ यसो के प्लान बन्छ, प्लानको हिसाबले गर्नेवाला छु। सो आज चाहिँ मैले तपाईँहरूलाई हल्का मेरो रुमबाट चाहिँ देखिने दृश्यहरू देखाउन चाहेँ तपाईँहरूलाई। सो बिहान बिहानै देख्न सक्नुहुन्छ, बिहान उठ्ने बित्तिकै सुरेज देख्न पाइन्छ भने जस्तो छ। अनि स्वर चाहिँ त्यति राम्रो छैन तर गुनगुनाएँ है तपाईँले। अनि तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, यो तपाईँले अगाडि देख्दै गरेको पुरै किगाली इन्टरनेसनल एयरपोर्टको एरिया हो। अनि अहिले प्लेनहरू त देखिँदैनन् तर त्यो चाहिँ एकदम एयरपोर्ट हो। सो मस्त एयरपोर्टको भ्यूहरू लिन पाइन्छ। अनि यति राम्रो दृश्य छ यहाँ। सो सिधै बिहान उठ्दा बित्तिकै घाम चाहिँ डाइरेक्टली आफ्नो फेसमा पर्छ। यो चाहिँ जे होस् एकदम राम्रो साइड हो यहाँको। सो अनि अर्को चाहिँ यसमा के छ भने चाहिँ दुवैतिर चाहिँ एकदम मस्तको भेन्टिलेसन छ, हेर्नु न। सो यता पनि यो वालमा पनि पुरा विन्डोजहरू छ अनि यताको यो वालमा पनि विन्डोजहरू छ। सो लाइट चाहिँ एकदम इनफ मिल्छ भनौँ न यसमा। सो यही नै थियो मेरो रुमबाट देखिने भ्यू। खासै त्यस्तो ओहोइ कडा छ भन्ने त छैन, तर म यता यता तपाईँहरूलाई देखाउन चाहेँ। योपट्टिबाट चाहिँ त्यहाँ अगाडि देखिन्छ, त्यो अगाडि देखिरहेको चाहिँ यहाँको चर्च हो। सो किमिरोङको या फिर रमेराको एरियामा भएका मान्छेहरू जो पनि क्रिस्चियन छन् तिनीहरू चाहिँ त्यहाँ पूजा गर्नको लागि आउँछन् भनौँ न, वर्सिप गर्नको लागि। मैले चाहिँ हिजो राति सुत्ने बेलामा चाहिँ यसो दही जमाएर चाहिँ सुतिराखेको थिएँ। देख्न सक्नुहुन्छ अहिले दही चाहिँ यस्तो भइरहेको रहेछ, माथि माथि चाहिँ यस्तो। तर यहाँको दहीहरू चाहिँ मैले धेरै जसो बनाउँछु दही, एक दुईचोटि मात्र बिग्रिन्छ, त्यो पनि त्यो दुधको टेम्परेचर नमिलेर। बाँकी समयमा चाहिँ यहाँको दही चाहिँ एकदम टेस्टी बनेर आउँछ। म जिम एरियामा चाहिँ आइपुगेँ अनि अब चाहिँ एकछिनमा जिमसिम गर्छु। अनि अनौठोको कुरा, म बिहान बिहानै आइरहेको थिएँ, बिहान बिहानै यहाँ एकजना मान्छे चाहिँ स्विमिङ गरिरहेको छ यो जाडोमा, हेर्नुहोस् न। तर उसको पनि केही होला, अब उसले नि केही एउटा के भन्छ नि त्यो डिटर्मिनेसन लिएर आएको होला। ठिकै छ, अब म चाहिँ एकछिन यसो जिम गर्छु अनि त्यहाँ पछाडि फेरि हेयर कटको लागि जानु छ। शनिबार आइतबार भने पछाडि जिम एकदम पुरै खाली खाली देखिन्छ, मान्छेहरू एकदम दुई तिनजना तिन चारजना मान्छेहरू मात्र देखिरहेछन्। तर लुक एट मी, म चाहिँ आइरहेको छु है। मर्निङको जिम एक्सर्साइजहरू सकियो, अब म हेयरकटको लागि सिधै जाँदैछु। म चाहिँ त्यो आरटिबी नजिकैको भएको एउटा सपमा जान्छु। म त्यहाँ किन जान्छु त्यो पनि म तपाईँलाई भन्छु। नआएको यहाँ पार्किङको लागि समस्या भएर हैरान। कपाल काट्ने ठाउँ उहाँ छ अनि मलाई पार्किङको लागि पहिले यहाँ राखेको थिएँ, यहाँ पनि दिएन, अनि पछाडि ऊ तल लगेर राखेर आएछु। अब यो नर्मल्ली पार्किङ गर्ने ठाउँमा चाहिँ डेन्जरस भनेर भनिरहेछ, खै किन हो डेन्जरस भने त्यसले। अब त्यसलाई सोधेर चाहिँ म तपाईँलाई खबर गर्छु। कट गर्ने चाहिँ यहाँनिर मैले भनेको चाहिँ त्यो है, यो युभी स्टेरिलाइजर छ, मसिनहरू यहाँ राखेर चाहिँ सबै स्टेरिलाइज गर्छन्। अनि के अरे त्यो डिटोलले पनि त्यो औजारहरू चाहिँ सफा गर्छन्। त्यो भएको हुनाले चाहिँ मलाई यो चाहिँ राम्रो लाग्छ। This say hi, say hi to my viewers.
Look at this camera.
Say hi, say hi. Hi guys, how are you?
Hey, okay.
What's your name?
Christine.
Christine. So how long you have been working here?
What?
How long you are working here?
I don't know.
You don't know. Okay, so मैले कपाल काट्ने ठाउँको नाम चाहिँ यो हो, यी केबुका हेयर सलुन। म चाहिँ सधैँ जसो यहीँ आउँछु। यहाँ आउनुको कारण चाहिँ के हो भने पहिला त यहाँको सामानहरू जुन ट्रिम गर्ने मसिनहरू हुन्, तिनीहरू चाहिँ अल्ट्राभायोलेट रेबाट चाहिँ स्टेरिलाइज गर्छ। त्यहाँ पछाडि पनि त्यो डिटोलहरूले चाहिँ त्यो हरेक औजारहरू सफा गर्छ। अनि हाइजिनको मामलामा चाहिँ अलि सही नै छ, किनभने अफ्रिकामा चाहिँ अलि मान्छेहरू अलि त्यति धेरै नुहाउँदैनन् मान्छेहरूले। त्यो भएको हुनाले एउटा हाइजिन कन्सर्न चाहिँ रहिरहेको छ अरू ठाउँमा, तर यहाँ चाहिँ यो व्यवस्था भएको हुनाले चाहिँ म यहीँ आउँछु। अनि पैसाको कुरा गर्दाखेरि यहाँ कति लिन्छन् भने चाहिँ यहाँ दारी अनि कपालहरू काटेको अरेको चाहिँ 5000 फराङ्गामा चाहिँ सबै गरिदिन्छन्। त्यो भनेको चाहिँ नेपाली 500 रुपियाँ पर्छ। अनि अब दारी काट्छु भन्ने भने सेपरेटली पे गर्नु पर्दैन, किनभने त्यसैमा अलरेडी इन्क्लुडेड हुन्छ। अनि यहाँ चाहिँ अरू इन्डियन अथवा पाकिस्तानी बार्बर सपहरू पनि छन् छनलाई। त्यहाँ चाहिँ के छ भने चाहिँ हल्का महँगो हुन्छ भनौँ न। अब कपाल काटियो भने त्यहाँ लगभग 7-8 हजार छ। अनि फेरि दारी काटियो भने फेरि त्यति नै बराबरको पैसा। सो त्यो नभए पनि 1-2 हजार कम गर्ला नि। भन्नुको मतलब टोटल 12-13 हजार चाहिँ एकचोटि दारी कपाल काटेको चाहिँ लाग्छ त्यो इन्डियन सप अथवा पाकिस्तान सपहरूमा। त्यो भएको हुनाले चाहिँ म 5000मा चाहिँ यहाँ दुवै चिज गरेर निस्किन्छु भनौँ न। अनि अर्को चिज चाहिँ अघि मलाई यहाँ पार्किङ गर्न नदिनुको कारण चाहिँ यहाँको त्यो लिडरहरू चाहिँ आउँदै रहेछन्, यो बाटोमा देख्न सक्नुहुन्छ। अनि यिनीहरू सेफ्टी कन्सर्नले गर्दाखेरि चाहिँ आसपासमा चाहिँ गाडीहरू रोक्न नदिने कि यिनीहरू त्यो लिडरहरूको सेफ्टीको लागि चाहिँ यिनीहरू अलि सिरियस नै हुन्छन् भनौँ। अब त्यही नेपालको पहिलाको चलन जस्तो भनौँ न, कोही भिआइपीहरू जान पऱ्यो भने पुरा बाटो नै बन्द गर्ने, अनि बल्ल उनीहरूलाई प्यासेज दिने चलन थियो नि, त्यो चाहिँ यहाँ अझै पनि छ। त्यो चाहिँ अलि राम्रो होइन, किनभने कति कतिखेर चाहिँ एकदम आफूलाई जरुरी परिरहेको हुन्छ र त्यस्तो बेलामा चाहिँ लगभग आधा आधा घन्टा या फिर पौने घन्टा, डेढै घन्टा जति पनि उसलाई जानको लागि चाहिँ आफू वेट गर्नुपर्ने स्थिति देखिन्छ। त्यो चाहिँ अलि नराम्रो पक्ष छ यहाँको चाहिँ। सो म चाहिँ यहाँ कपाल काट्न लागिसकेको छु। सो लास्ट टाइमको कपालमा चाहिँ अलिक ब्यालेन्स मिलिरहेको थिएन, त्यो भएको हुनाले चाहिँ योपालि चाहिँ अलि राम्रो तरिकाले काट्दै पहिला सबै बाललाई एउटै लेभलमा लिए अनि त्यहाँ पछाडि बल्ल फेडिङहरू गर भनेर भनिरहेको छु। अहिलेको इनिसियल लुक यस्तो छ, फाइनल लुक्स कस्तो आउँछ म तपाईँलाई देखाउँछु। Dettol? It is Dettol, you are cleaning with Dettol?
Yeah, with the oil and then the
Okay. And then this is also, what is this?
The machine itself.
Okay, to clean the machine.
Yeah.
So यतिको राम्रो छ, जस मलाई चाहिँ राम्रै लागिरहेछ यतिको हेर्दाखेरि। बालसाल काटियो, सो फाइनल लुक यस्तो आएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। Yes? Yes, you can show from the behind also. How does it look like? No good?
Yeah.
म कपाल काटेर चट्ट परेर आइरहेको छु। सो मेरो गाडी चाहिँ यहाँ छ। एकदम घामले तातेर उखुम भयो होला, तर के गर्नु। सो म चाहिँ अब घरतिर लाग्छु। सो आजको लागि चाहिँ भिडियो यहीँ ऱ्यापअप गरौँ जस्तो लागिरहेछ। सो भिडियो एकदम लामो बन्नेवाला छ। So thank you very much. अनि भिडियो हेरेर चाहिँ लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you very much for being the wonderful audience for me.